पार्टीहरूले अराजक देख्ने, यदि तिमीहरूले जनतालाई अराजक देख्छौ भने हामी सिंहदरबार र बालुवाटारभित्र घुसेर साँच्चै अराजकता के हो त्यो देखाइदिनेछौँ।
मध्य कलियुग चलिरहेको छ, पापको घडा भरिएको छ, सामन्तवाद र दासत्वको बन्धन चुडाएर यो सङ्घर्षको मैदानमा होमिएका यी तमाम क्रान्तिकारी दाजुभाइ तथा दिदीबहिनीहरूको आँखाको भाव पढ्दै गर्दा यस्तो लाग्दैछ मलाई।
नेपाली जनतालाई अघि एउटा हाम्रो साथीले भने जस्तो भेडा सम्झियो भने सिंहदरबार र बालुवाटारभित्र घुसेर जनताले गठारो समातेर नेपालबाट लखेट्ने दिन आउनेछ साथीहरू।
आमाले उसको बाउको जिम्मामा छोडेर आएकी छे, घरको चारै किनामा चारैतिर मेरी मम्मी कहाँ गइन् भनेर त्यो बच्चा खोजेको खोजै छ, तर उसकी आमा भने सङ्घर्षको मैदानमा यी सामन्तीहरूले फ्याँकेको अश्रु ग्यासको वायुमण्डलभित्र यो देशका राक्षसहरूले तबाह गरेको लुटेको न्याय खोजिरहेकी छे।
बाटोमा हिँड्न दिँदैनन्, उनीहरूले खिसी तिउरो गर्ने गरिरहेका छन्, उनीहरूले निगरानी गर्ने गरिरहेका छन्। भर्खरै मात्रै तपाईँले देख्नुभयो वाइट बडीमा नाम मुछिएका, वाइट बडी जहाज प्रकरणमा नाम मुछिएका पूर्व पर्यटन मन्त्रीलाई उन्मुक्ति दियो।
एकजना अग्लो कद भएको नेपाल प्रहरीले भन्दै हुनुहुन्थ्यो, अब यिनीहरूलाई ठेगान लगाउनको लागि एक ट्याङ्कर पानी यहाँ लिएर तैनात गर भन्दै हुनुहुन्थ्यो।
भ्रष्ट पार्टीहरूलाई हामी के भन्न चाहन्छौँ भने अब यो देशमा तिमीहरूले जसरी शासन गर्न खोजिरहेका छौ त्यो शासनको विरुद्धमा, तिमीहरूको भ्रष्ट शासनको विरुद्धमा देशभरिका युवाहरू जागिरहेका छन्।
कास्की जिल्लाको हिरासतमा बसेको मेरो रवि दाईको डायरी खोस्ने त्यो नेपाल प्रहरीलाई कसले आदेश दिएर त्यसो गर्यो? त्यो डायरी खोसेको हात काट्नुपर्छ कि पर्दैन साथीहरू? मध्य कलियुग चलिरहेको छ, पापको घडा भरिएको छ, सामन्तवाद र दासत्वको बन्धन चुडाएर यो सङ्घर्षको मैदानमा होमिएका यी तमाम क्रान्तिकारी दाजुभाइ तथा दिदीबहिनीहरूको आँखाको भाव पढ्दै गर्दा यस्तो लाग्दैछ मलाई कि अब बालुवाटार र सिंहदरबारको त्यो अँध्यारो कुनामा बसेर हात लम्काएर लोकतन्त्रको फुलबारीमा फुल्दै गरेका कलिला भविष्यहरूलाई निमोट्न खोज्ने त्यो राक्षस, त्यो अहङ्कारी, त्यो तानाशाह, त्यो परालको श्रीपेश लगाएको नयाँ महाराजको अन्त्यको दिन अब चाँडै आउँदैछ साथीहरू। आज पोखराको मानव अधिकार चोकबाट बोल्दै गर्दा एउटा सानो दुधे बालक जसलाई उसकी आमाले उसको बाउको जिम्मामा छोडेर आएकी छे, घरको चारै किनामा चारैतिर मेरी मम्मी कहाँ गइन् भनेर त्यो बच्चा खोजेको खोजै छ, तर उसकी आमा भने सङ्घर्षको मैदानमा यी सामन्तीहरूले फ्याँकेको अश्रु ग्यासको वायुमण्डलभित्र यो देशका राक्षसहरूले तबाह गरेको लुटेको न्याय खोजिरहेकी छे। र मलाई थाहा छ, जुन दिन त्यो आमाले यी राक्षसहरूले लुटेको न्यायलाई भेट्नेछ, त्यो दिन त्यो बच्चाले पनि उसकी आमालाई भेट्नेछ। तसर्थ त्यो बच्चा र त्यो आमाको पुनर्मिलनको लागि पनि यो देशमा यी राक्षसहरूले खोसेको न्याय त भेट्नै पर्छ साथीहरू। म अघि यहाँ अगाडि सुन्दै थिएँ, प्रहरी र जनताको झडप हुँदै थियो। एकजना अग्लो कद भएको नेपाल प्रहरीले भन्दै हुनुहुन्थ्यो, अब यिनीहरूलाई ठेगान लगाउनको लागि एक ट्याङ्कर पानी यहाँ लिएर तैनात गर भन्दै हुनुहुन्थ्यो। म यहाँबाट तिनीहरूलाई चुनौती दिन चाहन्छु, सङ्घर्षको मैदानमा बलिरहेको यो आगोको ज्वालालाई तिमीलाई एक ट्याङ्कर पानीले निभाउन सक्छ जस्तो तिमीलाई लाग्छ? तिमी कायरहरूले कदापि यो एक ट्याङ्कर पानीले हाम्रो विद्रोहको ज्वालालाई कदापि निभाउन सक्दैनौ। यो कुरा म यहाँबाट चेतावनी दिन चाहन्छु। र म भन्न के चाहन्छु भने यो विद्रोहको ज्वाला उल्टै डढेलोको रूपमा सिंहदरबार र बालुवाटार पस्यो भने यी कागजका बादशाहहरूलाई डराएर खरानी बनाउनेछ भन्ने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। मैले यहाँ केही प्रहरी दाजुभाइहरूलाई मेरो भाषण राम्रोसँगले सुनिरहेको देखेकी छु। सङ्घर्षको मैदानमा सधैँभरि यो देशका राष्ट्र चूषकहरूले नेपाल प्रहरी र जनताहरूलाई भिडन्त गराएर सत्तामा बसेर मजा लिन्छ। मलाई थाहा छ तपाईँहरू आफ्नो ड्युटी गरिरहनु भएको छ, हामीलाई थाहा छ हामी जनताको आदेशबाट सडकमा आएका छौँ, यसलाई हामी सङ्घर्षकै रूपमा लिन्छौँ, ठिक छ, तपाईँहरूले ड्युटी गरिरहनु भएको छ। तर आज कास्की जिल्लाको हिरासतमा बसेको मेरो रवि दाईको डायरी खोस्ने त्यो नेपाल प्रहरीलाई कसले आदेश दिएर त्यसो गर्यो? त्यो डायरी खोसेको हात काट्नुपर्छ कि पर्दैन?
गृहमन्त्रीबाट बाहिर निस्केर एउटा भाषण गरेका थिए। उनले भनेका थिए, नेपाल प्रहरीको हातमा फोन दिँदै, सुन्नुहोस् प्रहरी दाजुभाइहरू राम्रोसँगले, उनले के भनेका थिए भने, कुनै दिन म यो देशको गृहमन्त्री हुँदा तपाईहरूलाई यही हातले सलाम गरेको थिएँ, तर आज म के देख्दैछु भने तपाईहरूका हातले यी भ्रष्टहरूलाई सलाम गर्दैछन्। कम्तीमा तपाईँले आफ्नो इज्जतको सलाम, आफ्नो सलामको इज्जत राख्नुहोस् भन्नुभएको थियो, तर आज नेपाल प्रहरीका केही उच्च ओहदाका यो गुममाथि फुली थप्ने रहरले यो भ्रष्ट नेताको नजिकका भान्से भएका यिनीहरूले यो देशको न्यायलाई निमट्न खोज्दैछन्। यदि नेपाल प्रहरीले आफ्नो वर्दीको गरिमा बिर्स्यो भने, हो हामी सम्मान गर्छौँ नेपाल प्रहरीको वर्दीलाई, तर यदि यो नेपाल प्रहरीले आफ्नो गरिमाको वर्दीलाई बिर्स्यो भने जुन प्रहरीले त्यो वर्दीको गरिमालाई बिर्सन्छ त्यसलाई पनि हामी त्यो वर्दी मुक्त गराउनेछौँ। सन्देश विशेष गरी नेपाल प्रहरीको आइजिपी बसन्त कुमार शर्माको कानमा पुर्याइदिनु होला म भनेर भन्न चाहन्छु। तपाईँहरू सबैलाई थाहा छ, यो देशमा छँदा खाँदाको सरकार मध्य रातमा किन ढल्यो? रातारात रवि लामिछानेलाई बिरालोले छाउरा सारे जस्तो गरेर किन अड्डा सार गरियो? रातारात दुर्गा प्रसाईको घर किन घेराउ गरियो? यसको जवाब त बच्चा बच्चालाई थाहा छ। यदि थाहा छैन भने म भन्न चाहन्छु, किनभने यो सरकार, यो भ्रष्ट तानाशाह सरकार सधैँभरि परिवर्तनको उज्यालोसँग डराउँछ। उसलाई अँध्यारो उज्यालो देख्दै डर लाग्छ। त्यसै गरी हरेक कुकर्महरू आज यसले अन्धकारमा बसेर गरिरहेको छ। तसर्थ तिमीहरूले बालुवाटार र सिंहदरबारको अँध्यारो कुनामा गरेर बसेका अँध्यारा षड्यन्त्र विरुद्ध आज हामी नेपाली जनताहरू एकजुट भएर यहाँ यो सङ्घर्षको मैदानमा उत्रिएका छौँ। आज हामी यहाँ यो रवि लामिछाने र दुर्गा प्रसाईको न्याय माग्नको लागि आएको होइन, तर कम्तीमा त्यस्ता परिवर्तनका योद्धाहरूलाई अन्याय चाहिँ नगर भन्नको लागि आज हामी यहाँ उपस्थित भइरहेका छौँ। र यो भन्दै गर्दाखेरि हाम्रो यो शक्तिलाई मजाकको रूपमा नलियोस्, हाम्रो यो शक्तिलाई तिमीहरूले नजरअन्दाज गर्न पाउनेवाला छँदै छैनौ। तिम्रो अहङ्कारको पर्दाफास त अब चाँडै नै हुँदैछ। अघि मैले भनिसकेँ, किनभने अहङ्कारीहरू कहिल्यै पनि टिक्दैनन्। अस्ति भर्खरै मैले एउटा फेसबुकमा एउटा कुरा पढेकी थिएँ, खै कसले लेख्नु भएको हो थाहा छैन मलाई, तर के लेखिएको थियो त्यो कुराले मेरो मन छोएको थियो। के लेखिएको थियो भने, आज जुन ठाउँमा सगरमाथा उभिएको छ त्यो ठाउँमा 1000 वर्ष अगाडि एउटा ठुलो महासागर बग्थ्यो अरे। त्यत्रो महासागरको त दम्ब सगरमाथाले तोड्यौ भने तिमीहरू भनेका त यो बर्सातमा झर्ने, बलेसीमा झर्ने पानीका फोकाहरू, तिमीहरूको त आयु एक सेकेन्डको छैन, प्याट्टै फुट्नेवाला छौ तिमीहरू। म यो कुरा यहाँहरूलाई भन्न चाहन्छु। परिवर्तनका पक्षधरहरूलाई, रवि लामिछानेहरूलाई, दुर्गा प्रसाईहरूलाई तिमीहरू थुन्ने, आफू चाहिँ आर्यघाट जाने बेलासम्म कुर्सीमा राल जुवाएर बस्ने तिमीहरूको कुर्सीको दम्ब अब हामी सबै नेपाली जनताहरू मिलेर भाँच्नुपर्छ। जबसम्म तिमीहरू जस्ता तानाशाही राक्षसहरूले यो देश चलाइरहन्छौ तबसम्म हामी जस्ता नेपाली युवाहरूले पासपोर्ट बनाउँदै विदेशमा जानुपर्ने बाध्यता आइलाग्छ। तसर्थ नेपाल प्रहरी पनि हाम्रै साथी हो। म के भन्न चाहन्छु भने यो भ्रष्ट तानाशाह सरकारलाई तेरो एकलौटी बन्दुकको दास होइन नेपाली जनता, तेरो एकलौटी बन्दुकको नोकर होइन नेपाली जनता। यदि जनताको तागतलाई तैँले अवमूल्यन गरिस् भने अन्त्यमा म के भन्दैछु भने नि, बङ्गलादेश टाढा छैन साथीहरू, श्रीलङ्का टाढा छैन साथीहरू, अफगानिस्तान त्यति टाढा छैन साथीहरू। के यसको पनि मैले तिमीहरूलाई सम्झाइदिनु पर्ने हो? इतिहास मलाई सम्झाउन पर्छ जस्तो लाग्दैन। यति भन्दै मेरा दुई शब्द यही। ओए प्रहरी, ओए